आराम हुनुहुन्छ, सन्चै छ। के गर्दै हुनुहुन्छ आजभोलि, केमा बिजी हुनुहुन्छ तपाईँ?
अहिले म पूजाको सार्जम तयारी गरेर बसिराखेको छु। हिजो पनि एक थरी किने, फेरि अर्को थरी छुट्यो। अहिले असन गएर त्यो सामान किनेर लिएर आइराखेको छु।
पूजाआजाको त धेरै चर्चा पनि हुन्छ फेरि तपाईँको। आजभोलि चाहिँ यो पूजाआजामा कतिको लाग्ने विचार गरिरहनु भएको छ, कहिले निस्किनुहुन्छ?
अब पूजाको कुरा के छ भने पूजा त पहिला करेसाबाटै गर्ने सोचाइ बनिरहेको छु र यो करेसाको भूतको पूजा गरेपछि अनि निस्किने क्रम सुरु हुन्छ।
जाडो फेरि आउँदै नै छ, यो जाडोमा तपाईँले के प्रकारको व्यवस्था गर्दै हुनुहुन्छ अहिले?
अब जाडो त मलाई मात्रै होइन, सबै दिदीबहिनी दाजुभाइहरूलाई जाडो लाग्छ। त्यसैले मैले अहिले थाङ्ना सिलाएर बसिराखेको छु जाडोको लागि भनेर।
खोकी तपाईँलाई कतिको लागिरहेको छ अहिले? खोकी लाग्छ कि लाग्दैन?
त्यो चाहिँ छैन, दम पनि छैन, रुगाखोकी पनि छैन। अब गाडीको पनि झ्याल ढोका ड्राइभरलाई बन्द गर्नु भनेरै हिँडिरहेकै छु। तर सडकमा हिँड्ने धेरै खोकिराखेको देख्छु। त्यो चाहिँ तपाईँले सडकमा हिँड्नेलाई पनि सोध्न सक्नुहुन्छ र अस्पतालको डाक्टरलाई पनि सोध्न सक्नुहुन्छ, त्यहाँबाट पत्ता लाग्छ। यो कुरो मैले अहिले भन्दिनँ।
फेरि बेला बेलामा त खोकिरहनु भएको छ, फेरि राम्रैसँग खोकिरहनु भएको छ, किन खोक्नुहुन्छ यसरी?
अब अरूले 365 दिनै खोकिराखेको छ। बानेश्वरमा गएर तपाईँले सुन्नुभएकै छ। मैले त यही नवदुर्गाको पूजा अर्चना, रामनवमी, त्यसपछि आएर विभिन्न शिवालयको मन्दिरमा कहिलेकाहीँ खोक्ने गरेको छु। हो, मैले धर्म कर्मको नाममा खोकेको छु। अरूले जस्तो 365 दिनै खोकेर हिँडेको त मैले छैन।
धेरैचोटि कुरा गर्नुभयो कि अब तपाईँले भने जस्तो हिन्दू राष्ट्र होला त, यो फेरि सम्भव छ त?
त्यो कुरा पनि अब चुनावमा गाई लिएर जसले चुनाव जित्यो त्यो भाइलाई सोध्नुपर्छ। ठेकेदार उयो हो, हामी त हेर्ने मात्रै हो, त्यसैलाई सोध्नुपर्छ।
तपाईँ मांसाहारी हुनुहुन्छ कि शाकाहारी हुनुहुन्छ?
म बिल्कुलै मांसाहारी हो, म जहिले पनि मांसाहारी, मलाई मासु मनपर्छ।
कुन मोमो खानुहुन्छ तपाईँ? तपाईँलाई मनपर्ने मोमो चाहिँ के हो फेरि?
मटन मोमो खान्छु, तर चिकन मोमो पनि खान्छु। मटन मोमो मनपर्छ मलाई,
मिठो लाग्छ? त्यसो भए तपाईँलाई त्यो मिठो लाग्छ?
बिल्कुलै मिठो लाग्छ। तर बाख्राको पाइन्छ जस्तो छ काठमाडौँमा मोमो।
अन्त्यमा केही भन्नु छ भने बताइदिन पनि सक्नुहुन्छ यहाँले। तपाईँलाई अन्त्यमा के भन्नु छ?
अन्त्यमा धेरै कुरा भन्नु छ, तर धेरै कुरा आज बताउनु मिल्दैन, समय पनि छैन। मलाई चाहिँ एउटा यो भारतको सदाबहार हिरो छ नि अमिताभ बच्चन, ऊ जस्तै एउटा हिरो भएर फिल्ममा खेल्ने मेरो अन्तिम भन्नु पनि छ र रहर पनि छ, त्यो इच्छा छ।
अनि तपाईँले बनाउन लाग्नु भएको यो फिल्मको कलाकारहरूले खेल्ने पात्रको छनौट चाहिँ कसरी गर्नु भएको छ फेरि, त्यो पनि मलाई सोध्न मन लाग्यो।
अब पात्र छनौट गर्ने सवालमा चाहिँ बडा गम्भीर पनि छ, बडा सेन्सिटिभ पनि छ। मैले राष्ट्रपति विद्या भण्डारीलाई त्यो फिल्ममा खेलाउने मेरो इच्छा छ। अनि यो फिल्मको निर्देशन चाहिँ प्रचण्डलाई गराउने मेरो इच्छा छ। त्यसपछि द्वन्द्व निर्देशकमा, द्वन्द्व प्लेयरमा, द्वन्द्व खेलाडीमा चाहिँ मैले झलनाथ खनाल र माधव नेपाललाई ल्याउने भन्ने पनि मेरो यो आफूले इच्छा गरेको फिल्ममा खेलाउने ठुलो रहर छ। त्यसपछि सभामुख ओन्सरी घरतीलाई चाहिँ मैले यो जुन फिल्म खेलाउँदैछु त्यसमा चाहिँ उहाँलाई एउटा राम्रो चरित्रवान नारीको रूपमा पनि खेलाउने भन्ने मेरो रहर छ। रामचन्द्रजीलाई पनि छुटाउनु भएन, त्यो फिल्ममा चाहिँ उहाँलाई मध्यमार्गी भूमिकै ठिक होला, किनभने 17 चोटि चुनाव पनि हार्नुभयो, उहाँलाई त्यो ठिक छ भन्ने लागेको छ, त्यही हुन्छ।